यो चाहिँ हाम्रो भरत सरको बगान हो। यो यति ठुलो छ कि अब यति ठुलो छ भन्ने कसैले पनि कल्पना गर्दैन। यहाँ हेर्नुहोस्, यो सबै नै एकै यो जङ्गलैभरि उहाँले यस्तो खालको बिरुवा लाउनु भएको छ। र उहाँ के भन्नुहुन्छ भने यो चाहिँ नेपाललाई जति यो बिरुवा चाहिन्छ यो खालको, यो हामी गमलामा घरतिर रोप्छौँ नि, रेस्टुरेन्टतिर पनि यहाँले याद गर्नुभयो होला। यो चाहिँ सबै नेपालमै उत्पादन गर्ने उहाँको योजना रहेछ। उहाँले चाहिँ यो विभिन्न ठाउँबाट बिउ कलेक्सन गरेर यसरी उमार्नुहुन्छ र यो उमारेर चाहिँ अब यत्रो यत्रो भएपछि यसलाई ठुल्ठुलो गमलामा राख्ने, के केमा राखेर उहाँ चाहिँ काठमाडौँतिर नेपालभरि सप्लाई गर्नुहुन्छ। त्यो एउटा यो मरिचहरू तपाईँहरूलाई सबैलाई थाहा छ होला, यो मरिच यसरी फल्छ। अब चाहिँ हेर्दा यो सुपारी जस्तो छ, यो सुपारी होइन। अनि यो उहाँले चाहिँ त्यति मात्रै होइन, त्यो चाहिँ एउटा कुरा हो। अर्को कुरा चाहिँ के छ भन्नु होला भने यो सारा जङ्गल छ कि हेर्नुहोस् है, यो जङ्गलै जङ्गल छ। तपाईँले हेर्नु भने माथि हेर्नुहोस् कत्रा कत्रा रुख छ नि। अब यो जङ्गल चाहिँ उहाँको के रहेछ भन्नु होला भने चाहिँ यसबाट यो यसलाई हेर्नुहोस् त, मसला पनि भनिन्छ गाउँघरमा, यसको नाम चाहिँ युकालिप्टस हो। यत्रो ठुलो रुख छ। यो युकालिप्टसबाट उहाँले तेल निकाल्नुहुन्छ। हेर्नुहोस्, तेल निकालेर त्यो तेल चाहिँ युरोपको बजारमा उहाँले बेच्नुहुन्छ। अब यता पनि छ, उतासम्म छ, परैसम्म छ, परैसम्म। यति सिम्पल मान्छे हुन्छ उहाँ। अन्त अब फलेको रुखको आगो ननुहेको कहाँ छ र भन्ने एउटा कविता पनि तपाईँ हामीले सुनेकै हो होइन। यो अहिले म हिँडिराखेको चाहिँ यो जमिन, यो चाहिँ झापाको मेची नगर नगरपालिकाको मा पर्छ। त्यही वडा नम्बर 10 हो कि कता कति लेखाएको छ त्यहाँ पर, म अहिले बोर्डमा देखाउँछु। यो 25 बिघा जमिन उहाँले लामो समयसम्म भाडामा लिनुभएको रहेछ स्कुलबाट, स्कुलको जमिन। र यहाँ उहाँले वृक्षारोपण गर्नुभयो। यो एउटा बालुवाको डाँडो थियो अरे पहिला, वृक्षारोपण गरेर उहाँले यसलाई चाहिँ मलिलो जमिन बनाउनु भयो। र त्यहाँ पर घुँ गरेर त्यहाँ ब्याकग्राउन्डमा आवाज सुनिरहेछ, तपाईँहरूले हेरिरहनु भएको होला। त्यो आवाज चाहिँ मेसिनको हो। त्यो मेसिनले चाहिँ काठबाट ढुटो बनाएर त्यो ढुटोबाट चाहिँ तेल निकाल्ने रहेछ। अहिले त्यहाँ के चलिरहेछ भन्दा अहिले चाहिँ यो चन्दन हुन्छ नि, चन्दन जुन अनुहार लाइन्छ, रक्त चन्दन होइन, चन्दन चाहिँ त्यो चन्दनको काठ, स्यान्डलवुड भन्छ, त्यो काठको टुक्रा उहाँले ल्याउनु भएको छ पश्चिम नेपालबाट। 4-5 हजार फार्मरहरूले चाहिँ पश्चिममा त्यसको खेती गर्ने रहेछ। त्यो ल्याएर चाहिँ उहाँले यहाँ टुक्रा बनाएर ढुटो बनाएर त्यसलाई, अनि त्यो ढुटोलाई चाहिँ डिस्टिलेसन प्रोसेसबाट, अझ बुझिने भाषामा भन्यो भने गाउँघरमा रक्सी बनाउने जुन प्रविधि हुन्छ त्यही प्रविधिबाट उहाँले एसेन्सियल ओइल निकाल्नुहुन्छ, तेल निकाल्नुहुन्छ त्यसको। र त्यो तेल चाहिँ उहाँ विभिन्न खालका, त्यो एउटा मैले उदाहरण दिएको, विभिन्न खालका तेल चाहिँ उहाँले निकासी गर्नुहुन्छ। र अस्ति मैले उहाँको इन्टरभ्यू ल्याएको थिएँ, उहाँ त्यति बोल्न खोज्नुहुन्न रहेछ। त्यति बेला चाहिँ मैले उहाँलाई अलिक जबरजस्ती गरेर भए पनि, हेट तपाईँ जस्तो मान्छेले भनिदिनुपर्छ, अरू मान्छेले चाहिँ सिक्यो भने राम्रो हुन्छ, हाम्रोमा रोजगारी छैन, रोजगारी सिर्जना हुन्छ, तपाईँ जस्तो मान्छेले बोलिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेपछि मात्रै उहाँले बोल्न खोज्नुभयो। बोल्न खोज्दा उहाँले के भन्नुभयो भने, मैले धेरै बेर सोधेपछि पोहोर सालको अब कति कमाउनुहुन्छ भनेर सोध्नु भएन, पोहोर सालको तपाईँको कारोबार कतिको भयो भनेर सोधेँ मैले होइन। अनि उहाँले अँ राम्रै भयो, ठिकै थियो भन्नुहुन्छ। अनि होइन भन्नुहोस्, पैसामै भनिदिनुहोस् न त कति थियो भनेर। होइन राम्रै थियो भन्नुभयो फेरि। जब मैले होइन तपाईँले नभनुन्जेलसम्म म सोधेको सोधै गर्छु भने तेस्रोपल्टमा चाहिँ उहाँले त्यस्तै 40 लाख युरो जतिको थियो होला भन्नुभयो होला, मात्रै भन्नुभयो क्या। यदि एक्ज्याक्ट त्यति हो, किनभने होला व्यापारमा के हुन्छ कसो हुन्छ विविध कुराहरू होला, सिक्रेसीको कुरा पनि होला होइन, अनि भन्न चाहनु भएन। र त्यति मात्रै भयो जस्तो मलाई लाग्दैन। यसो उहाँको हेर्दाखेरि उहाँले चाहिँ वर्षमा अरबको कारोबार गर्नुहुन्छ कि जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ शङ्का लाग्छ क्या। अनि यो 25 बिघा अघि भन्दै थिएँ, यो 25 बिघा बेग्लै छ, यो उहाँको यतापट्टिको यो घर फ्याक्ट्री हो। अनि उ त्यो चाहिँ त्यही क्वार्टरमा बस्नुहुन्छ, सिम्पल त्यो छ, त्यहाँ मान्छेहरूको क्वार्टर पनि छ। अब सायद यो ब्ल्याक टर्मेरिक हो कि भन्ने देखेँ मैले, यो यसो हेर्दाखेरि ब्ल्याक टर्मेरिक भनेको हलेदो पनि भन्छ गाउँमा। यो चाहिँ निकै महँगो बिक्री हुने एउटा जडीबुटीमा पर्छ यो पनि। बेसार, कालो बेसार पनि भनिन्छ है यसलाई। यस्ता विभिन्न खालका छन्। अब यति मात्रै होइन, यो यता 25 बिघा चाहिँ उहाँको भएको। यो फ्याक्ट्रीदेखि पूर्वपट्टि फेरि उहाँले यो उसको किनारमा हडिया खोला छ, त्यो हडिया खोलाको किनारमा फेरि पनि अरू 25-30 बिघा जति जमिन किनेर, आफै खरिदै गरेर किनेरै त्यहाँ पनि उहाँले विस्तार गर्दै हुनुहुन्छ। र यहाँ विभिन्न खालका बिरुवा रहेछन्। यहाँ चाहिँ तपाईँको अघि मैले भने सिल्भर डलर, के अरे सिल्भर डलर होइन, युकालिप्टस, त्यस्तै अब यो समी भयो होइन, यस्तै खालको यो ब्ल्याक टर्मेरिक भयो। यहाँ उहाँले नर्सरी बनाइरहनु भएको छ। यहाँ भाइ बहिनीहरू त्यतातिर काम पनि गरिरहेछन् होइन। र विभिन्न खालको यसो सानो सानो यहाँ चाहिँ यस्तो साना बिरुवादेखि लिएर तपाईँको यसरी साना साना यो सेडभित्र सानादेखि बाहिर अलिक ठुला भएका यहाँ, अलिक ठुला भएका त्यहाँ, यस्तो खालको गरेर चाहिँ उहाँले बडो मजाले गर्नुभएको रहेछ। म चाहिँ असाध्यै राम्रो यसबाट यो प्लान्टबाट चाहिँ, प्लान्ट र अनि एसेन्सियल ओइलबाट चाहिँ उहाँको धेरै राम्रो ट्रान्ज्याक्सन रहेछ। यसबारेमा तपाईँहरूलाई फर्दर केही जानकारी चाहियो भने यहाँ कमेन्टमा लेख्नुहोला। मैले यहाँ चाहिँ भन्दिनँ, मिलेन, अर्काको नम्बर सार्वजनिक गरिदिनु भएन, उहाँलाई सोधे पनि छैन होइन। यो पनि खास चाहिँ मैले उहाँलाई नसोधिकन झुकेर यसो यसो डुल्न जाने जस्तो न्यु पारेर खिचिरहेको छु। यो तपाईँहरूलाई सम्पूर्ण नेपाली भाषा बुझ्ने साथीभाइ आफन्तहरू होइन, स्वदेश विदेश सबैतिरको साथीभाइहरूलाई यसले फाइदा होस् भनेर मैले बनाएको हो। यो खासै त्यो भ्युज स्युजको लागि चाहिँ म त्यति गर्दिनँ, किनभने मेरो त्यस्तो भ्यू आउने खालको पनि हुँदैन। यस्ता विषय मान्छेलाई त्यति मतलब पनि हुँदैन कि। यो नाचगान भयो, हास्य व्यङ्ग्य भयो भन्ने मान्छेलाई मतलब हुन्छ, नत्र भने खासै मतलब हुँदैन। यो चाहिँ उहाँको यस्तो छ। यहाँ चाहिँ विभिन्न खालका बिरुवा छन्, यी सबैको उहाँले तेल निकाल्नुहुन्छ पातबाट। अब यी रुखहरू पनि यसपालि गिडेर रुखै बेच्ने तर्खरमा हुनुहुँदो रहेछ, किन भन्दा यो 15 वर्ष पुरानो भयो अरे। 15 वर्ष भएपछि चाहिँ रुखहरूको एक किसिमको मच्योरिटी भइसक्छ अरे, त्यस्तो रहेछ। ल हस्, यही कुरा भन्ने ल। धेरै धन्यवाद छ यहाँहरूलाई, सुन्नुभयो, धन्यवाद छ।